नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
राष्ट्रिय विभूति भीमसेन थापाको जन्मस्थल गोर्खामा पहिलो पटक औपचारिक कार्यक्रम गरिएको छ। गोर्खा नगरपालिका वडा नम्बर 4 को आयोजनामा भीमसेन थापाको 244औं जन्म जयन्ती मनाइएको हो। नगरपालिकाको पदेली थलोमा पुर्ख्यौली घर भएको थापाको सम्झनामा नगरपालिकाले भीमसेन पार्क समेत निर्माण गरिरहेको छ। कार्यक्रममा गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तले राष्ट्रिय विभूति भीमसेन थापाको त्याग र योगदानको सम्मान गर्न आगामी वर्षदेखि भव्य रूपमा कार्यक्रमको आयोजना गर्ने घोषणा समेत गरेको छ। नगर प्रमुख पन्तले उक्त कार्यक्रममा थापाको सम्मानमा पार्कभित्र पूर्ण कदको शालिग तत्कालै निर्माण गरी एक महिनाभित्रै स्थापना गर्ने घोषणा समेत गरे। त्यस्तै गरी गोर्खाको भीमसेन थापा गाउँपालिकामा पनि थापाको सम्झनामा विभिन्न कार्यक्रम गरिएको छ।
पर्वतको मोदी गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारी बीच बेमेल बढेको छ। गाउँपालिकामा कार्यरत कर्मचारीले बिल भरपाई लुकाएपछि गाउँपालिकाका उपाध्यक्ष सेती महतले आर्थिक अपारदर्शिता बढेको आरोप लगाएकी छिन्। मोदी गाउँपालिकाले गत आर्थिक वर्षमा 37 करोड 50 लाख रुपैयाँको बजेट विनियोजन गरी कार्यान्वयन गरेको थियो। सोही बजेटबाट 24,47,000 रुपैयाँ कार्यालय सामान खरिदमा विनियोजन गरेको थियो। तर सामान खरिदमा खर्चिएको रकमको बिल भरपाई कर्मचारीले लुकाएपछि उपाध्यक्ष महतले कर्मचारीप्रति आक्रोश व्यक्त गरेकी हुन्। उपाध्यक्ष महतले कर्मचारीहरू 20 वर्ष अघिकै शैलीबाट चलेका कारण समस्या भएको बताएकी छिन्। असार 25 गतेबाट आएको अविरल वर्षा र कमला नदीको बाढीले सिराहा भन्सार कार्यालयमा करोडौंको क्षति भएको कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2075-76 सिराहामा भन्सार कार्यालय, आउट बोर्डर पोस्ट, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले चोरी पैठारी गरिएको अवस्थामा बरामद भएका सामानहरू बाढीले नष्ट गरेको हो। नष्ट भएका सामानमा कपडा, खानेतेल, विभिन्न खाद्य सामग्री, सुर्तीजन्य पदार्थ लगायतका सामग्री छन्। बाढीले चोरी पैठारीमा प्रयोग गरिएका मोटरसाइकल, जीप, भ्यान, कारमा समेत क्षति पुर्याएको छ। भन्सारमा रहेका करिब 60 लाख बराबरका सामग्री नष्ट भएको कार्यालयले जानकारी दिएको छ। कार्यालयका भवनमा पनि करिब 40 लाख बराबरको क्षति पुगेको बताइएको छ।
दोगडा केदार गाउँपालिका बैतडीले गत आर्थिक वर्षको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। जिल्लाका 10वटा स्थानीय तहहरूले सार्वजनिक सुनवाईको कुनै सुरसार नगरेको अवस्थामा दोगडा केदार गाउँपालिकाले भने स्थानीय सरोकारवाला र सञ्चारकर्मीको सहभागितामा उक्त कार्यक्रम सम्पन्न गरेको हो। गत आर्थिक वर्षमा 42 करोड 43 लाखको आय व्ययको अवस्था र पालिकाले गरेका विकास निर्माणका कामहरूबारे गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत शेरसिंह विष्टले प्रश्न पारे। सार्वजनिक सुनवाईको क्रममा नागरिकका गुनासा भने खासै आउन सकेनन्। गाउँपालिकाले मदिरा नियन्त्रण चुनौतीपूर्ण बनिरहेकाले पालिकाभित्र मदिरा व्यवसाय त्याग्नेलाई 1 लाख पुरस्कार दिने र अन्य व्यवसाय गर्नका लागि सहयोग गर्ने अध्यक्ष चक्र कार्कीले बताए। मदिराका कारण महिला हिंसा बढिरहेकाले मदिरा व्यवसाय त्याग्ने व्यवसायीलाई गाउँपालिकाकी उपाध्यक्ष पार्वती कार्कीले आफ्नो तलबबाट थप 20,000 दिने पनि घोषणा गरेकी छन्।
सिप सिकौँ आत्मनिर्भर बनौ भन्ने अभियानका साथ सम्भावित धनकुटा महिला जेसिसका नामले 2074मा धनकुटाको वडा नम्बर 5मा स्थापना गरेको संस्था हाल प्रस्तावित धनकुटा लेडी जेसिसका नामले परिचित छ। उक्त संस्थाको आयोजनामा धनकुटामा निशुल्क मेहन्दी तालिम कार्यक्रम सम्पन्न भएको छ। तालिम संयोजक लेडी जेसिसकी कार्यकारिणी उपाध्यक्ष जेसी रविना श्रेष्ठले संस्थाले स्थापना कालदेखि नै व्यक्तित्व विकास, आर्थिक विकास, सामाजिक विकास र अन्तर्राष्ट्रिय विकासका क्षेत्रमा काम गर्दै आएको बताइन्। लेडी प्रमिसा श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सौन्दर्य कला व्यवसायी संघ धनकुटाकी अध्यक्ष किरण श्रेष्ठले सबै महिला दिदी बहिनी एक भई काम गरी फल प्राप्त हुने बताइन्।
नेकपाका संस्थापक महासचिव पुष्पलालको 41औं स्मृति दिवस तनहुँमा पनि मनाइएको छ। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले पुष्पलालले नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएको बताए। नेकपा पार्टी ब्यास नगर समितिको आयोजनामा भएको कार्यक्रम नेकपा प्रदेश कमिटी सदस्यहरू शङ्कर नारायण श्रेष्ठ, अतेन्द्र केशरी नेउपाने, चित्रबहादुर थापा, डमरदेव कैनी, मनु श्रेष्ठ, पुष्पलाल स्मृति प्रतिष्ठान तनहुँका अध्यक्ष श्रीप्रसाद भट्टराई र नेकपा ब्यास कमिटीका अध्यक्ष श्रीराम कार्कीले स्वर्गीय श्रेष्ठको योगदानको चर्चा गरेका थिए।
गोर्खाको पालुङटारमा सञ्चालित खेलो खर्को कार्यक्रम प्रभावकारी देखिएको छ। महिला तथा बालबालिका उद्धार केन्द्र गोर्खाले पालुङटार 9मा सञ्चालनमा ल्याएको राष्ट्रपति महिला उत्थान जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत खेलो खर्को कार्यक्रम प्रभावकारी देखिएको हो। देशभरि 31 जिल्लामा सञ्चालित उक्त कार्यक्रम मध्ये गोर्खामा मात्रै खेलो खर्को कार्यक्रम सञ्चालनमा ल्याइएको केन्द्रले जानकारी दिएको छ। उक्त कार्यक्रम अन्तर्गत गरिब, न्यून आय भएका महिला र आदिवासी महिलाहरूलाई समेटेर केन्द्रले व्यवसाय गरी आयस्तर सुधारको लागि झनै 17,000का दरले लगानी गरेको छ। कार्यक्रम अन्तर्गत स्थानीयले तरकारी र फलफूल खेती गरिरहेका छन्। त्यस्तै केहीले खाजा घर समेत सञ्चालनमा ल्याएका छन्। थोरै लगानीमा धेरै आम्दानी गर्ने 30 जना महिलाहरूले कुनै न कुनै काम गरेका छन्। मासु पसल, खाजा घर, कपडा सिलाइ, तरकारी उत्पादन तथा स्थानीय स्तरमा पाउने बाख्रा, बोका, खसी, राँगा, भैँसी तथा गाई गोरुको समेत कारोबार गरेको केन्द्रका अध्यक्ष सम्झना देवकोटाले बताए। केन्द्रले महिलाहरूलाई 5 दिनको उद्यमशीलता विकास तालिम समेत दिएको थियो। धनकुटामा आप्रवासन सूचना केन्द्र सञ्चालनमा आएको छ। धनकुटा नगरपालिका र ग्रामीण उद्यम विप्रेषण आयोजना समृद्धिको साझेदारीमा सूचना केन्द्र सञ्चालनमा ल्याइएको हो। वैदेशिक रोजगारीमा जानु अघि युवाहरूलाई परामर्श दिन सूचना केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रबाट वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र लाभदायक बनाउने विषयमा परामर्श दिने गरिएको छ। संस्थाले हाल 435 महिला र 805 पुरुष गरी 1240 जना राहदानी बनाउन आएकालाई परामर्श दिएको छ।
सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धी प्रादेशिक ऐनका विषयमा सुनसरीको इटहरीमा परामर्श तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। युवा विकास केन्द्र इटहरी र भिजिबल इम्प्याक्टको आयोजनामा भएको कार्यक्रममा महिला हक अधिकारका क्षेत्रमा कार्य गर्ने सामाजिक सङ्घ संस्थाका पदाधिकारीहरूको सहभागितामा छलफल भएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन निर्माण गर्दा कस्ता विषयवस्तुहरूलाई प्राथमिकता दिने भन्ने विषयमा केन्द्रित छलफलमा सहभागी प्रदेशसभा सदस्यहरू विमल कार्की र बालकुमारी राईले सुझाव दिन आग्रह गरेका थिए। युवा विकास केन्द्र इटहरीका अध्यक्ष सञ्जय चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूले किशोरीहरूमाथि विभिन्न किसिमले हुने दुर्व्यवहार अन्त्य गर्ने कानुन बनाउन सुझाव दिएका थिए। भिजिबल इम्प्याक्टकी अफिसर शिबु श्रेष्ठ, बालकृष्ण थापा मगर, अरुण खड्का लगायतले युवा तथा किशोरीहरूको हक अधिकारका क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका सङ्घ संस्थाका अगुवाहरूको समेत कार्यक्रममा सहभागिता रहेको थियो। सिराहाको बाढीबाट प्रभावित विभिन्न क्षेत्रहरूमा राष्ट्रिय सभाका अध्यक्षसहित 5 सदस्यीय संसदीय टोलीले स्थलगत निरीक्षण गरेको छ। कमला नदीमा आएको बाढीको पानीमा डुबेर जिल्लाभरिका 6 जनाको मृत्यु भएको छ। 5326 घरमा पूर्ण र 10,189 घरमा आंशिक क्षति पुगेको छ। 2631 परिवार विस्थापित भएका छन्। बाढीबाट सिराहामा करिब 75,000 मानिस प्रभावित भएको तथ्याङ्क प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले प्रस्तुत गरेका छन्। क्षतिको पूर्ण विवरण अझै सङ्कलन नभएको र केही दिनभित्र विवरण सङ्कलन गरी राहतका लागि सङ्घीय सरकारलाई पठाउने उनले बताए। कमला नदीको बाढीबाट अति प्रभावित सिराहाको कल्याणपुर नगरपालिकाको इटारी प्रसाही, सिराहा नगरपालिकाको वडा नम्बर 12 सारस्वर, वडा नम्बर 6 बसबिट्टा तथा कर्जन्हा नगरपालिका 3 मा पर्ने राजमार्ग छेउको सुन्दरपुर लगायतका बस्ती क्षेत्र निरीक्षण गरिएको हो। भीषण वर्षा र विनाशकारी बाढीले यस क्षेत्रमा करोडौंको माछा पोखरी, तरकारी, फलफुल, उखु, धान, पशु चौपाया लगायतका क्षेत्रमा ठूलो नोक्सानी भएको यस क्षेत्रमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा 5 सदस्यीय संसदीय टोली सिराहा आएका हुन्। सत्तारूढ नेकपाका नेता हरिबोल गजुरेलले पार्टीलाई गति दिन अध्यक्ष पुष्पकमल दाहाल सच्चिनुपर्ने बताएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उनले कम्युनिस्ट पार्टी समाप्त भएर जाने खतरा बढेको भन्दै यसलाई जोगाउन सबैभन्दा पहिला अध्यक्ष दाहाल सच्चिनुपर्ने बताएका हुन्। उनले पार्टीका नेताहरूको कार्यशैली सन्तोषजनक नभएकै कारण पार्टी एकता प्रक्रिया टुङ्गोमा नपुगेको दावी गरे। कार्यक्रममा नेकपा नेताहरू बेदुराम भूषाल, कैलाश ढुङ्गेल, देवशङ्कर पौडेल लगायतले पुष्पलालको जन्मथलो भङ्गेरीलाई कम्युनिस्टहरूको ऐतिहासिक थलोको रूपमा विकास गर्नुपर्ने बताए।
मिर्चैयामा टिभीएस मोटरसाइकलको बीमा तथा तालिम र नेपाल अटो मेकानिक्स ट्रेड युनियन नाटुको भेला कार्यक्रम सम्पन्न भएको छ। उक्त भेला तथा प्रशिक्षण कार्यक्रममा 58 जना मेकानिक्सहरूको सहभागिता रहेको थियो। कार्यक्रममा टिभीएसका उपसर्भिस म्यानेजर विपुल राईले सिकेका सिप, बीमा, तालिमलाई व्यवहारमा लागू गर्न सुझाव दिए। देशभर प्रत्येक घरमा टिभीएस बाइक तथा स्कुटरलाई स्थान दिलाउन कम्पनीले सो कार्यक्रमको आयोजना गरेको बताएको छ। केही दिन पहिले काठमाडौँमा सम्पन्न कार्यक्रममा टिभीएसको तर्फबाट नाटु जीवन बीमा कोषको लागि 51,000 आर्थिक सहायता प्रदान गरिने घोषणा गरिएको छ। त्यसैगरी नाटु मार्फत बिक्री भएका प्रत्येक बाइक तथा स्कुटरबाट 200 उक्त कोषको लागि छुट्याइने जानकारी पनि गराइएको छ।
सरकारी कागजात सही छाप कृत्य गरेको अभियोगमा पर्सा प्रहरीले भूमि सुधार कार्यालय पर्साका नायब सुब्बा राज मोहम्मद मन्सुरलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले मन्सुरीलाई कार्यालय परिसरबाट नियन्त्रणमा लिएको हो। साबिक जिल्ला 12 नक्टुवाको 10 कट्ठा, नगवाको 9 कट्ठा 10 धुर र 5 कट्ठा 5 धुर जग्गामा नक्कली मोही कायम गरी जग्गा बाँडफाँड गरेको आरोपमा प्रहरीले मन्सुरलाई पक्राउ गरेको हो। उनले मोही सितम राउतको नाम केरमेट गरी नक्कली मोही नागेश्वर राउतका पिता स्वर्गीय भोला राउतको नाम कायम गरी जग्गा बाँडफाँड गरेको ठहर गरी अख्तियारले उनी विरुद्ध मुद्दा चलाएको छ। त्यस्तै मालपोत कार्यालय पर्साका निलम्बित प्रमुख गमबहादुर विक लगायत 7 जनामाथि सरकारी कागजात सही छाप कृत्य गरेको अभियोग लागेको छ। विक लगायत भूमि सुधार कार्यालयका तत्कालीन तामेलदार प्राणनाथ कसजु, रणु पटेलका बुवा वीरगञ्ज 15 निवासी नागेश्वर राउत कुर्मी र प्रहरीले नाम खुलाउन नचाहेको अन्य दुई समेत 7 जना विरुद्ध सरकारी कागजात सही छाप कृत्य मुद्दामा प्रहरीले अनुसन्धान थालेको हो।
गण्डकी प्रदेशका पर्यटन तथा वातावरण विकास मन्त्री विकास लम्सालले पोखराको भीमसेन टोलमा निर्माणाधीन नेवा सांस्कृतिक संग्रहालय अवलोकन गरेका छन्। अवलोकनपछि मन्त्री लम्सालले भविष्यमा सन्ततिलाई आजको अवस्था थाहा दिन यस्ता संग्रहालय आवश्यक पर्ने बताए। कार्यक्रममा बोल्दै नेवा खल कास्कीका अध्यक्ष अशोक पालिखेले अहिलेसम्म 7 करोड खर्च भइसकेको बताए। उनले संग्रहालय पूर्ण रूपमा सञ्चालनमा आउनका लागि अझै 2 करोड आवश्यक रहेको समेत जानकारी दिए। आउँदो 6 महिनाभित्र निर्माण सम्पन्न हुने उनको भनाइ थियो। संग्रहालय निर्माणपछि नेपाल भ्रमण वर्ष 2020 लाई सहयोग पुग्ने उनको दाबी छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धी प्रादेशिक ऐनका विषयमा सुनसरीको इटहरीमा परामर्श तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। युवा विकास केन्द्र इटहरी र भिजिबल इम्प्याक्टको आयोजनामा भएको कार्यक्रममा महिला हक अधिकारका क्षेत्रमा कार्य गर्ने सामाजिक सङ्घ संस्थाका पदाधिकारीहरूको सहभागितामा छलफल भएको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन निर्माण गर्दा कस्ता विषयवस्तुहरूलाई प्राथमिकता दिने भन्ने विषयमा केन्द्रित छलफलमा सहभागी प्रदेशसभा सदस्यहरू विमल कार्की र बालकुमारी राईले सुझाव दिन आग्रह गरेका थिए। युवा विकास केन्द्र इटहरीका अध्यक्ष सञ्जय चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूले किशोरीहरूमाथि विभिन्न किसिमले हुने दुर्व्यवहार अन्त्य गर्ने कानुन बनाउन सुझाव दिएका थिए। भिजिबल इम्प्याक्टकी अफिसर शिबु श्रेष्ठ, बालकृष्ण थापा मगर, अरुण खड्का लगायतले युवा तथा किशोरीहरूको हक अधिकारका क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका सङ्घ संस्थाका अगुवाहरूको समेत कार्यक्रममा सहभागिता रहेको थियो।
मंगलबार रातिदेखि अविरल परेको वर्षाले सुर्खेत स्थित वीरेन्द्रनगरको तल्लो क्षेत्रमा क्षति पुर्याएको छ। निरन्तरको वर्षाका कारण वीरेन्द्रनगर नगरपालिकामा पर्ने सुर्खेत, खोली बजार लगायतका ठाउँमा पानीले डुबानमा परेको छ। नगरपालिकाका वडा नम्बर 9, 10, 2 र 3 नम्बरको वडाको जयपुर, भुरेली र फलाटेमा बाढीले क्षति पुर्याएको हो। 9 र 10 वडामा भने सबैभन्दा धेरै डुबान भएको छ। बाढीले तरकारी तथा धान बालीमा समेत क्षति पुर्याएको छ। त्यस्तै बाढीले 2 वटा कुखुरा फार्म समेत नष्ट पारेको छ। फोहोर व्यवस्थापनमा आम नागरिक सचेत हुनुपर्ने इलाममा नगरपालिकामा आयोजित एक कार्यक्रमका वक्ताले बताएका छन्। क्लिन नेपालले नेपाल वेस्ट म्यापको बारेमा जानकारी दिन आयोजना गरेको कार्यक्रमका सहभागीले फोहोर व्यवस्थापनमा आम नागरिकको सहयोग आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा इलाम नगरपालिकाका प्रमुख महेश बस्नेतले नगरमा उत्पादन भएको फोहोरलाई व्यवस्थापन गर्ने काममा सरकारले गरेको कामलाई नागरिकले सहयोग गरे मात्र सफल हुने बताए। नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 41औं स्मृति दिवसको अवसरमा पुष्पलालको जन्मथलो रामेछापमा विशेष कार्यक्रम गरिएको छ। स्मृति दिवसमा मन्थलीमा रहेको तीन लालहरू शहीद गंगालाल श्रेष्ठ, कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल श्रेष्ठ र नेपाली साहित्यका प्रथम शहीद कृष्णलाल अधिकारीको शालिगमा पुष्पगुच्छा अर्पण गरिएको हो। कार्यक्रममा नेकपाका रामेछाप जिल्ला इन्चार्ज देवशंकर पौडेल, सह इन्चार्ज एवं प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल, नेकपा रामेछापका अध्यक्ष मैन कुमार मोक्तान, सचिव एवं प्रदेश सांसद शान्ति प्रसाद पौडेल, जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्का, मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेत लगायतले स्वर्गीय श्रेष्ठको योगदानको चर्चा गरेका थिए। सो क्रममा नागकन्या माध्यमिक विद्यालय मन्थलीको प्राङ्गणमा विभिन्न जातका बिरुवा समेत रोपिएको छ। वृक्षारोपण कार्यक्रम वातावरण परियोजनाको आयोजनामा भएको हो। नेपाल विद्युत प्राधिकरण सिराहा वितरण केन्द्रमा एकद्वार प्रणाली लागू भएको छ। एकद्वार प्रणालीको क्षेत्रीय कार्यालय जनकपुरको प्रमुख ओमप्रकाश महतोले शुभारम्भ गरे। कार्यक्रमलाई सम्बोधन गर्दै महतोले जनताले छिटो छरितो सेवा पाउने गरी काम गर्न निर्देशन दिए। विद्युत प्राधिकरणको क्षेत्रीय कार्यालयले गत वर्ष मात्रै 1,01,019 थान मिटर वितरणका साथै घाटा र चुहावट नियन्त्रण गर्न सफल भएको बताए।
झापा गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मंगलबार गाउँपालिकाले चौथो गाउँसभाबाट पारित आगामी कार्यक्रम सहित 36 करोड 10 लाख 30 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको हो। गाउँसभाबाट पारित आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र निर्णयहरू सार्वजनिक गर्दै गाउँपालिकाका उपाध्यक्ष जयनारायण शाहले कक्षा 11मा अध्ययनरत विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गरिने जानकारी दिए। उनले गाउँपालिकाबाट PhD गर्ने विद्यार्थीलाई 1 लाख रुपैयाँ सहयोग गर्ने समेत बताएका छन्। त्यस्तै गाउँपालिकाले आफ्नो गाउँपालिकामा रहेका सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 9 का 235 जना छात्रालाई साइकल प्रदान गर्ने भएको छ। त्यस्तै गाउँपालिकाले जहाँ खेत त्यहाँ पुल पुर्याई सिँचाइका लागि सहयोग गर्ने, गाउँपालिकाले कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले मकै तथा धान जोन लागू गर्ने भएको छ।
किशोरीको प्रयोग गर्दै व्यापारीलाई अपहरण गरी फिरौती माग्ने गिरोहलाई झापा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडले व्यवसायीलाई फिरौती माग्ने गिरोहका 4 जनालाई पक्राउ तथा सार्वजनिक गरेको हो। प्रहरीले युवतीको माध्यमबाट व्यवसायीलाई बन्धक बनाउँदै 40 लाख रुपैयाँ असुल गर्न खोज्ने बिर्तामोड 4 का 29 वर्षीय मेरोज खान, इलाम फाकफोक थुम 1 घर भई हाल बिर्तामोड 2 चारपाने बस्ने 20 वर्षीय ऋतु फियाक, दार्जिलिङको खोरीबारी ठेगाना बताउने 27 वर्षीय सन्जु छेत्री भन्ने सुजन शङ्कर र बिर्तामोड 4 का 25 वर्षीय प्रकाश दासलाई पक्राउ गरेको हो। झापाका एक व्यवसायीलाई फसाएर उनीबाट लाखौं रुपैयाँ असुल गर्ने योजना बनाएका थिए। पक्राउ परेका सबैमाथि अपहरण गरी फिरौती माग गर्नेलाई शरीर बन्धक बनाई आर्थिक लाभ उद्योग गरेको तथा लागु औषध कारोबारीमा मुद्दा दर्ता गरी झापा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
रूपन्देहीमा भारतबाट भित्रिने तरकारी तथा फलफूलमा विषादी परीक्षण सुरु भए पनि दक्ष कामदारको अभाव देखिएको छ। बुटवलको थोक बजारमा विषादी परीक्षण गर्ने मेसिन ल्याइए पनि जनशक्ति र केमिकल अभावले समस्या देखिएको हो। अवशेष द्रुत विश्लेषण प्रयोगशाला प्रदेश या स्थानीय कुन सरकार मातहत रहने भन्ने अन्यल पनि देखिएको छ। बाली संरक्षण अधिकृत रामबहादुर खत्रीका अनुसार दक्ष प्राविधिक नहुँदा पनि समस्या भएको छ। बुटवलमै विषादी परीक्षण हुँदा स्थानीय व्यवसायी र व्यापारीले भने सहज महसुस गरेका छन्। भैरहवा भन्सार नाकामा विषादी प्रयोगशाला नहुँदा भारतबाट आयात हुने तरकारी फलफूल परीक्षणमा बुटवल ल्याउनु पर्ने बाध्यता छ। परीक्षणमा खाने नहुने विषादी भने फेला नपरेको प्राविधिकहरूले बताएका छन्। विषादी परीक्षणको हल्लापछि बजारमा तरकारीको मूल्य भने आकाशिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा हामीले यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरिका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।